चीनले चारैतिरबाट भारत घेर्यो, भारत पर्यो घेराबन्दीमा, चीन मिल्यो सबै छिमेकीसँग, भारतले देखायो आफ्नो घमण्ड, भारतलाई पर्यो ठुलो भारी। चीन, पाकिस्तान, बंगलादेश, नेपाल एकातिर, भारत पर्यो एक्लो, भारतलाई आपत। दर्शकबिन नमस्कार। तपाई यदि चाहनुहुन्छ चीन र नेपालको सम्बन्ध राम्रो बनोस् भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने चीन लगायत सबै छिमेकी मुलुकसँगको सम्बन्ध निकै राम्रो हुँदै गएको छ भने भारतसँगको सम्बन्ध बिग्रिँदै गएको तथा चीनले भारतलाई घेरिसकेको विषयसँग सम्बन्धित भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर गर्न नभुल्नुहोला। पछिल्लो समय चीनले नेपाल, बंगलादेश र अफगानिस्तानमा गरिरहेका गतिविधिबारे भारतको लागि खतरनाक भएको भन्दै भारतका कूटनीतिज्ञ विश्लेषकहरूले चिन्ता व्यक्त गरेका छन्। भारतीय विश्लेषकहरूले चीनले भारतलाई चौतर्फी घेराबन्दीमा पार्दै यस क्षेत्रमा भारतको वैकल्पिक महाशक्तिको रूपमा उदाउन थालेको टिप्पणी गरेको छ। भारतमा कूटनैतिक विषयमा 3 दशकभन्दा बढी पत्रकारिता गरेकी र द प्रिन्टकी राष्ट्रिय तथा रणनैतिक मामिलाकी सम्पादक ज्योति मल्होत्राले आफ्नै खबर द प्रिन्टमा लेखेकी छिन्। चीन भारतीय सीमाभित्र मात्रै छैन, उसले भारतलाई वरिपरिबाट घेरिरहेको बताएकी छिन्। उत्तर पश्चिममा अफगानिस्तान, उत्तरमा नेपालदेखि पूर्वमा बंगलादेश भिनियाहरूले दक्षिण एसियामा प्रभाव मात्र बढाइरहेका छैनन्, उनीहरू यहाँ प्रसिद्ध शक्ति बन्ने निकट पनि देखिएको जानकारी दिएकी छिन्। उनले लेखेकी छिन्, 24 घण्टा अघि मात्र भारतले क्षेत्रीय महत्वाकांक्षामा धक्का बेहोरेको छ। पाकिस्तानी विदेश मन्त्री शाह महमुद कुरैशीले पाकिस्तानका लागि चीनका विशेष दूत लिउ जियानलाई देशको 19 वर्ष लामो युद्ध अन्त गर्न सहयोगका लागि निम्त्याएको जानकारी आएको हो। कुरैशीले मुल्ला अब्दुल गनी बारादाद नेतृत्वको तालिबानी डेलिगेसनलाई पनि भेट्दैछन्, जसमा पाकिस्तानले 8 वर्षसम्म जेलमा राखेर 2018मा रिहा गरेको थियो। यो भेटले लियाउसँगको भेटको लागि वातावरण बनाउने पनि जानकारी आएको हो। पूर्वमा बंगलादेशमा पनि चीनले प्रधानमन्त्री शेख हसिना र उसको सेनालाई बेजिङ र नयाँ दिल्ली बीचको सम्बन्धबारे पनि पुनरावलोकन गर्न प्रेरित गरिरहेको छ। कैयौं विमानस्थलको सम्झौता, हालै सिलेटको दोस्रो टर्मिनल बनाउने ठेक्का चीनले पाएको छ। रक्षा सम्झौता जसमा कक्स बजारमा आधारित अल्ट्रा मोडर्न पनडुब्बी समेत सामेल रहेको छ। बंगलादेशी उत्पादनमा 97% कर छुट लगायतले चीनलाई बंगलादेशको सबैभन्दा ठूलो व्यापारिक साझेदार मात्र नभएर सबैभन्दा ठूलो लगानीकर्ता बनाएको छ। मल्होत्रा अगाडि लेखेकी छिन्, नेपालमा हालै एक रिपोर्टले चीनले नेपालका दोलखा, गोर्खा, दार्चुला, हुम्ला, सिन्धुपाल्चोक, सङ्खुवासभा र रसुवा गरी 7 जिल्लामा ठूलो भूमि अतिक्रमण गरेको खुलासा पनि गरेको छ। तर नेपालतर्फ भने यो दाबीलाई बलियोसँग खण्डन गर्यो र अखबारले यो रिपोर्ट प्रकाशित गरेकोमा माफी पनि मागेको थियो। बेजिङले काठमाडौँलाई दुवै देशले सगरमाथाको सर्वेक्षण र नक्साङ्कन गरी 2019मा भएको ड्राफ्ट सहमतिलाई पनि लिखित रूपमा सम्झौता गरेर हस्ताक्षर गर्न पनि दबाब दिइरहेको छ। यो भने नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण विषय रहेको जानकारी आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विदेश सचिव हर्ष श्रृङ्गलालाई यसै हप्ता विशेष विमान मार्फत शान्ति र मित्रताको सन्देश सहित बंगलादेश पठाएका थिए। तर जब विदेश सचिव श्रृङ्गलाको विमान अपहरण भयो, कुनै पनि वरिष्ठ अधिकारीहरू उनलाई स्वागत गर्न समेत पुगेका थिएनन् भने अर्कोतर्फ गएको जुनमा जब 10 जना चिनिया डाक्टरको टोली बंगलादेश कोरोना भाइरससँग लड्नको लागि सघाउन ढाका पुगे, विदेश मन्त्री एके अब्दुल मेमोन उनीहरूलाई स्वागत समेत गर्न पुगेका थिए। बंगलादेशी मिडियाका अनुसार अहिले गएका विदेश सचिव श्रृङ्गलालाई पनि प्रधानमन्त्री शेख हसिनाले घण्टौंसम्म प्रतीक्षा गराइन्, तर उनीहरूको भेटको कुनै पनि फोटो मिडियामा रिलिज गरिएको छैन। यसले स्पष्ट रूपमा बताउँछ कि चीन र बंगलादेश निकै माथि पुगिरहेका छन् भने भारतलाई यस विषयले ठूलो धक्का पुगिरहेको छ। यसै क्रममा भारतका गृहमन्त्री अमित शाहले 2018मा दिएको अभिव्यक्ति थियो। उनले त्यति बेला असमका गैरकानुनी आप्रवासीलाई धमिरा जस्तै भनेका थिए, जसले स्थानीयको रोजगारी खोसेका थिए र 2019मा चुनावी अभियानमा शाहले पश्चिम बंगालमा सही कुरा दोहोऱ्याएर उनले भाजपा शक्तिमा आएका थिए। यस प्रकारका घुसखोरहरूलाई बंगलादेशको खाडीमा फ्याँकिदिने पनि बताएका थिए भने 1971 देखि भारतसँग निकट रहेको आवामी लीग पार्टीका प्रधानमन्त्रीको लागि शाहको यो अभिव्यक्ति पटक्कै पचाइरहेको थिएन। यसले भारत प्रति बंगलादेशको सत्ताधारी पार्टीको स्नेहलाई खराबमा नै पारेको थियो। 2016मा चीनका राष्ट्रपति सी जिनपिङ बंगलादेश आउँदा उनको 24 बिलियन डलरको उदारताले हसिना लोभिएकी थिइन्। जब उनी 2019 को मध्यममा चीन भ्रमणमा गइन्, प्रधानमन्त्री ली केकलियाङले चीनको बेल्ट एन्ड रोडलाई बंगलादेशको विकास रणनीतिसँग सामान्य गर्ने बाचा समेत गरेका थिए। छिटले विमानस्थलको ठेक्का यही वर्षको अप्रिलमा आएको थियो भने यसअघि चीनले टिस्टा नदीको व्यवस्थापनको लागि झन्डै 1 खर्ब डलरको विशाल परियोजना लगानीका लागि सहमत भयो भने जुन नदी उत्तर बंगलादेशबाट बग्दै बंगलादेशसम्म पुग्ने गरेको छ। यसै क्रममा वास्तवमै भारतले बंगलादेशलाई गुमाइसकेको छैन। चीनले बंगलादेशलाई जतिसुकै राम्रा कुराहरू अफर गरेको भए पनि अहिलेसम्म भारतले बंगलादेशलाई गुमाइ नसकेको भारतीय पक्षको आकलन रहेको छ। अझै पनि कैयौं सम्बन्धका परियोजनाहरू छन्, जसमा सबैभन्दा पछिल्लो कोलकातादेखि चिताङ बन्दरगाह हुँदै अग्रतालसम्म कार्गो सञ्चालनको परियोजना छ। यस्तै भारतले अफगानिस्तानलाई पनि गुमाइसकेको छैन भन्ने भारतको ठम्माइरहेको छ। खुल्दै चीनको सहयोगमा तालिबानसँग सम्झौताको प्रयास गरिरहेको भए पनि पाकिस्तान खेलमा धेरै पछाडि रहेको छ भने यद्यपि कुनै समय पुरै आफ्नो नियन्त्रणमा रहेको छिमेकीसँगको सम्बन्ध आफ्नो हातबाट चिप्लन सक्ने प्रति नयाँ दिल्ली चिन्तित बनिरहेको छ। निश्चित रूपमा यसको साँचो प्रधानमन्त्री नरेन्द्र मोदीको हातमा छ भने उनले छिमेकीको नेतृत्वसँग राजनैतिक सम्बन्ध बलियो बनाउनुको साथै आफ्नो पार्टी भाजपाका अनियमितता प्रवृत्तिमाथि निगरानी राख्नुपर्छ भन्ने सबैको ठम्मै रहेको छ। भारत एकलौटी दादागिरी देखाउन खोजिरहेको छ, तर नेपाल पनि दर्शक पनि झुक्ने वाला छैन भने लिपुलेक कालापानी जस्ता नेपाली भूभागहरू नेपालले फिर्ता लिएरै छोड्नेछ। चाइना पछिल्लो समय नेपालसँग एकदमै नजिकिएको छ भने भारत यो देखेर विक्षिप्त भइरहेको छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर आउने बाचा सहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।